नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जुन एकदमै भावनात्मक पनि छ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। साँझ पखको धुमिल उज्यालोमा सरस्वती भान्साको डिलमा बसेर आगो फुक्दै थिइन्। भिजेको दाउराबाट निस्केको धुवाले उनका आँखा राता भएका थिए। तर आँखाको त्यो रातोपन धुवाको कारणले मात्र होइन, विगत केही महिनादेखि घरमा थपिँदै गएको ऋणको बोझले उनको मन पनि पिरोलिएको थियो। बुवाको उपचार गर्दा लागेको ऋण र भाइको पढाइको खर्चले रमेशको सानो जागिरको कमाइलाई निलिसकेको थियो। के छ त बिचरा अब, यसपालि पनि साउको ब्याज बुझाउन नसके त उसले खेत नै रोका गर्छु भन्दै थियो। रमेशले कोठामा पस्दै सुस्केर हाले। उनको अनुहारमा थकाई र निराशा प्रष्टै देखिन्थ्यो। सरस्वतीले फरियाको सिहोले आँसु पुस्दै भनिन्, बुझ्छु बुढा, त्यसैले त म भन्छु नि, हाम्रो त्यो बाँझो रहेको पाखो बारीमा अलिकति दुःख गरे कसो होला भनेर। पानीको दुःख छैन आखिरमा, अलिकति तरकारी खेती र एउटा उन्नत जातको गाई पाल्न सके त महिनाको केही न केही त हात पर्थ्यो नि। म दिनभरि खट्न तयार छु, हजुरले बजारसम्म पुर्याउन मात्र सहयोग गरे पुग्छ। रमेशको अनुहारमा थोरै आशा पलायो। साँच्ची? तिमीले गर्न सक्छौ त एक्लै? सक्छु नि, किन नसक्नु? हात खुट्टा चलेसम्म दुःख गर्न के को लाज? सरस्वतीले दृढका साथ भनिन्। तर तिनीहरूको यो कुराकानी सँगैको कोठाबाट देवकुमारी र हरिले सुनिरहेका थिए। हरिले ओठ लेपार्दै आमाको कानमा साउती मार्यो। ए मम्मी, देख्नुभयो, भाउजूले त अब आफ्नै छुट्टै कारोबार गर्न खोज्दैछिन्। भोलि आफ्नै हातमा दाम परेपछि दाजुलाई पनि टेर्दिनन्, हजुरलाई पनि गन्दिनन्। घरको साँचो आफ्नै कम्मरमा भिड्ने दाउ हो है यो त। देवकुमारीको मनमा झस्स चिसो पस्यो। उनलाई लाग्यो, साँच्चै नै बुहारीले सबै कुरा आफ्नो नियन्त्रणमा लिइन् भने उनको आफ्नो हैसियत नै के रहला। भोलिपल्ट बिहानै चिया खाने टेबलमा देवकुमारीले कुरा उठाइन्। ए होइन है रमेश, हिजो राति तिमीहरू के को सल्लाह गर्दै थियौ? हाम्रो खलकमा त आजसम्म कुनै आइमाईले बाहिर निस्केर व्यापार व्यवसाय त गरेकै छैनन् त। गाउँलेले के भन्लान्? देवदत्तकी बुहारीले तरकारी बेच्न थाली भनेर हाम्रो नाकै काट्न खोजेको हो कि के हो? सरस्वतीले विनम्रतापूर्वक भनिन्, आमा, नाक काटिने त ऋणले थिचेर साउको ढोका ढकढकाउन आउँदा पो हुन्छ त। आफ्नै बारीमा पसिना बगाउनु त गर्वको कुरा हो नि। ए, त त मुखमुखै लाग्ने। देवकुमारी गर्जिन्। अहिलेदेखि नै यत्रो फुर्ती तेरो? ए रमेश, तैँले यसलाई बढी नै छुट दिएको छस् है। यसको यो तरकारी खेतीको भूत तत्काल टाउकोबाट ओह्रालिहाल त। हरिले आगोमा घिउ थप्दै भन्यो। हो नि दाजु, हिजो आजका स्वास्नी मान्छेहरू त अलिकति पैसा कमाउन थालेपछि श्रीमानलाई मान्छे नै गन्दैनन्। विचार गर्नुहोस् है। रमेश दोधारमा परे। एकातिर घरको ऋण थियो, अर्कोतिर आमा र भाइका कुरा। उनले सरस्वतीतिर हेर्दै भने, ए सरू, आमाले त ठिकै भन्नुभएको हो नि। हतारमा यस्तो निर्णय गर्नु चाहिँ हुँदैन। जे छ मेरै कमाइले चलाउनु पर्छ। तिमी घरकै काममा ध्यान देऊ। सरस्वतीको मन अमिलो भयो। उनले बुझिन्, यहाँ उनले गर्न खोजेको राम्रो कामलाई पनि शङ्काको नजरले हेरिँदै थियो। तर उनले हरेस खाइनन्। आमा र रमेशको असहमति हुँदाहुँदै पनि सरस्वतीले हरेस खाइनन्। उनले आफ्ना माइतीबाट विवाहमा पाएको एउटा सुनको औँठी लुकीछिपी सुनारकोमा बन्धक राखिन् र त्यसबाट आएको थोरै पैसाले उन्नत जातको बन्दागोबी, काउली र गोलबेडा बिउ किनिन्। उनले दिनरात नभनी घरको सन्दुक पछाडिको बाँझो जमिन खनेर सफा गरिन्। सासू र देवरले उनलाई गोठको काम, खाना पकाउने काम र घाँस दाउराको काम दोब्बर बनाइदिएका थिए, ताकि उनी थकित भएर यो कामै छोडुन्। तर सरस्वती बिहान 4 बजे नै उठेर बारीमा पुग्थिन्। उनी पानी हाल्थिन्, गोडमेल गर्थिन् र त्यसपछि मात्र घरको काममा लाग्थिन्। उनको अथक मेहनतले गर्दा 3 महिनामै बारी हरियो भयो। गोलबेडाका बोटहरू फलले नुहेका थिए भने काउलीका सेता थुङ्गाहरू मुस्कुराइरहेका देखिन्थे। एक दिन छिमेकी सुमित्रा बारी हेर्न आइन् र भनिन्, ओहो सरस्वती, तिम्रो हातमा त जादु नै रहेछ हौ। यस्तो राम्रो तरकारी त बजारमा नि पाइँदैन। अब त तिम्रो दुःखका दिन हराउने भए। यो कुरा सुनेर देवकुमारी र हरिको छाती झन पोल्यो। हरिले सोच्यो, यदि यसले यो तरकारी बजारमा लगेर बेच्यो भने त यसको नाउँ त गाउँभरि फैलिनेछ, अनि दाजु पनि यसकै इसारामा चल्न थाल्नेछ। त्यसको 2 दिनपछि तरकारी बजार लैजाने कुरा तय भएको थियो। रमेश पनि भित्रभित्रै खुसी थिए, किनभने यसबाट ऋणको पहिलो किस्ता तिर्नुपर्ने निश्चित थियो। तर त्यो सफलता हरिलाई सहनै भएन।
बजार लैजाने अघिल्लो रात जब सबैजना सुतिरहेका थिए, हरि सुटुक्क जुरुक्क उठ्यो। उसले घरको गोठमा बाँधिएको छिमेकीको एउटा बाछोलाई खोलेर सरस्वतीको तरकारी बारीमा धपाइदियो र आफैले पनि केही बोटहरू खुट्टाले कुल्चेर र उखालेर नष्ट पारिदियो। यति मात्र होइन, उसले अलिकति कडा विषादीको घोल बनाएर बचेका गोलबेडाको बोटहरूमा छर्किदियो, जसले गर्दा बोटहरू ओइल्याएर मरुन्। भोलिपल्ट बिहान जब सरस्वती बारीमा पुगिन्, उनको खुट्टाको तलको जमिन नै भाँसे जस्तै भयो।
हे भगवान, यो के सर्वनाश भयो?
सरस्वती चिच्याइन्। बोटहरू कुल्चिएका थिए, छिमेकीको बाछो त्यही चरिरहेको थियो र बाँकी रहेका तरकारीहरू पनि ओइल्याएर काला भइसकेका थिए। उनको 3 महिनाको पसिना एकै रातमा माटोमा मिलेको थियो। कोलाहल सुनेर देवकुमारी र रमेश पनि बारीमा आए। हरिले तत्कालै अभिनय गर्दै भन्यो,
ओहो, छिमेकीको बाछाले त सबै सखा पारेछ। अनि भाउजू, हजुरले कुन औषधि हाल्नु भएको थियो? हँ, औषधि धेरै भएर बोटहरू नै डढेछन्। जान्ने भएर खेती गर्न खोज्दा यस्तै हुन्छ।
देवकुमारीले कम्मरमा हात राखेर कराउन थालिन्।
ल, मैले त पहिले भनेको थिएँ, यो आइमेको बुद्धिले काम नगर भनेर। आफ्नै माइतीको सुन बेचेर लुकीछिपी गरेको पापको फल हो यो। अहिले छिमेकीको बाछा पनि हाम्रो बारीमा पसेर बिग्रियो। अब उनीहरू कराउन आउँछन्। हाम्रो इज्जत सबै माटोमा मिलाइसक्यो यसले।
रमेश पनि रिसले चुर भए। उनले सरस्वतीको कुरा सुन्दै सुनेनन्। उनले कराए,
ए सरस्वती, तिमीलाई घरमा बस्न भन्दा भन्दै किन यत्रो विघ्न गरेको? अहिले छिमेकीसँग झगडा पर्ने भयो। तिम्रो जिद्दीपनले म चाहिँ थाकिसकेँ। आजदेखि यो बारीमा पाइला पनि नटेक्नु।
सरस्वतीले आँसु बगाउँदै रमेशको हात समात्न खोजिन्।
बुढा, मैले कुनै गल्ती गरेको थिइनँ। यो कसैले जानजानी गरेको हो। ए चुप लाग।
रमेशले उनको हात झड्कारिदिए। सरस्वती भुइँमा पछारिन्। उनको मन मात्र होइन, आत्मा नै भत्किएको महसुस भयो। तरकारी बारी नष्ट भएपछि सरस्वतीमा एउटा अनौठो परिवर्तन आयो। उनी रुन छोडिन्, कराउन छोडिन्। उनी दिनभरि घरको काम मेसिन जस्तै गर्थिन्, तर कसैसँग एक शब्द पनि बोल्दिनथिन्। उनको अनुहारबाट क्रान्ति हराएको थियो। आँखा निर्जीव र टोलाएको देखिन्थ्यो। उनले खानपिन पनि निकै कम गरिन्। देवकुमारी र हरिलाई सुरुमा लाग्यो कि यो उनको नाटक हो, तर बिस्तारै उनको स्वास्थ्य निकै बिग्रिँदै गयो। एक दिन दिउँसो आँगन सफा गर्दा गर्दै सरस्वती अचानक रिङ्गटा लागेर ढलिन्। उनको टाउको ढुङ्गामा ठोकियो र रगत बग्न थाल्यो। रमेशले हतार हतार उनलाई अस्पताल पुर्याए। डाक्टरले स्वास्थ्य परीक्षण गरेपछि गम्भीर हुँदै भने,
उहाँको शरीरमा त रगतको मात्रा अत्यन्तै कम छ है, पोषणको कमी पनि छ। तर त्योभन्दा ठुलो कुरा उहाँ गम्भीर मानसिक तनावमा हुनुहुन्छ जस्तो छ। उहाँले बाँच्ने इच्छा नै मारिसक्नु भएको जस्तो देख्छु है म त। यो घरमा कुनै ठुलो दुर्घटना वा तनाव भएको थियो कि क्या हो?
डाक्टरको यो प्रश्नले रमेशको मुटुमा चस्स सियोले घोचे जस्तै भयो। उनले विगतका दिनहरू सम्झिए, कसरी उनले सरस्वतीको मेहनतलाई लल्याएका थिए, कसरी उनलाई सबैको अगाडि अपमानित गरेका थिए। सरस्वतीलाई घर ल्याइयो। उनी ओछ्यानमै थलिन्। उनी जीवित त थिइन्, तर एउटा जीवित लास जस्तै। उनी न कसैलाई हेर्थिन्, न त बोलाउँदा जवाफै दिन्थिन्। घरमा सरस्वतीको अभावले गर्दा सबै कुरा अस्तव्यस्त बनाइदियो। भान्सा चिसो भयो, घरभरि फोहोर थुप्रियो। गाउँका मानिसहरूले पनि कानेखुसी गर्न थाले।
ल हेर त बिचरा देवदत्तीको बुहारी त कति मेहनती थिइन्। घरकाले दिएको मानसिक तनावले गर्दा आज यस्तो हालत भयो।
गाउँको यो चर्चा र सरस्वतीको यो मौनताले देवकुमारीको मनमा पहिलो पटक डर र पश्चातापको भावना जगायो। उनलाई लाग्यो, यदि बुहारीलाई केही भयो भने प्रहरी केस हुन सक्छ र समाजले उनीहरूलाई थुक्नेछ। एक दिन साँझ रमेश सरस्वतीको ओछ्यानको छेउमा बसे। उनले सरस्वतीको सुकेको हात आफ्नो हातमा लिए। उनका आँखाबाट आँसु खसे।
ए सरू, मलाई माफ गरिदेऊ।
रमेशले रुँदै भने,
मैले तिम्रो भावना बुझ्नै सकिनँ। तिमी त हाम्रो परिवारकै हित चाहन्थ्यौ। म आमा र हरिको कुरामा लागेर अन्ध भएँ। प्लिज एकपटक मतिर हेर न, मलाई गाली गर, तर यसरी चुपचाप चाहिँ नबस।
देवकुमारी पनि ढोकाको कापबाट यो दृश्य हेरिरहेकी थिइन्। उनको कठोर मन पनि अलिकति पग्लियो। उनी कोठाभित्र पसिन् र एउटा कचौरामा तातो जाउलो लिएर सरस्वतीको छेउमा बसिन्।
ए बुहारी,
देवकुमारीले भनिन्। उनको आवाजमा पहिलोपटक नमिठो मिठास थियो।
लौ, यो अलिकति जाउलो खाऊ त, बिरामी भएर यसरी बस्न पाइन्छ र भने। हिजो जे भयो भयो, अब उपरान्त तिमीलाई कसैले केही भन्ने छैन। रमेशले पनि तिम्रो कुरा बुझ्नेछ।
म आफै तिम्रो ख्याल राख्छु। सरस्वतीले बिस्तारै आँखा खोलिन्। उनले सासू र श्रीमानको अनुहारमा पश्चाताप र सहानुभूतिको भाव देखिन्। तर उनको मनभित्रको चोट यति गहिरो थियो कि यी सहानुभूतिपूर्ण शब्दहरूले मात्र त्यो चोट निको हुने सक्नेवालामै थिएन। तैपनि उनले एउटा लामो सुस्केर हालिन्। अस्पतालबाट फर्केपछि सरस्वतीको स्वास्थ्यमा बिस्तारै सुधार आउन थाल्यो, तर उनको पहिलाको जस्तो चञ्चलता र हाँसो भने हराएको थियो। रमेशले उनलाई खुसी राख्न निकै कोसिस गरिरहेका थिए। उनी सानोतिनो घरायसी काममा सरस्वतीलाई सघाउँथे, समयमै औषधि खान सम्झाउँथे। तर सरस्वतीको मनमा लागेको चोट यति गहिरो थियो कि रमेशको यो अचानक परिवर्तनलाई उनले पूर्ण रूपमा विश्वास गर्न सकिरहेकै थिएनन्। एक दिन सरस्वतीले माइतीबाट दाइजोमा ल्याएको पुरानो सिलाइ मेसिन धुलो बढालेर बाहिर निकालिन्। उनलाई सिलाइ कटाइको राम्रो ज्ञान थियो। उनले रमेशसँग भनिन्, बुढा, अब म बारीको काम गर्दिनँ, बरु घरमै बसेर गाउँका दिदीबहिनीका लुगा सिलाउने काम सुरु गर्छु। यसले मेरो पनि मन बहलिन्छ र दुई पैसा घरमा पनि आउँछ र यसका लागि मलाई कसैको अनुमति पनि चाहिन्न। रमेशले टाउको हल्लाउँदै भने, हुन्छ सरू, तिमीलाई जे गर्दा मन हलुका हुन्छ त्यही गर। म बजारबाट सिलाइका आवश्यक सामानहरू ल्याइदिउँला बरु। सरस्वतीले घरको एउटा सानो कोठामा सिलाइ मेसिन राखिन्। गाउँका महिलाहरू बिस्तारै उनी कहाँ कुर्ता, चोलो र फरिया सिलाउन आउन थाले। सरस्वतीको हातमा सिप र बोलीमा नम्रता भएकोले गाउँभरि उनको कामको चर्चा हुन थाल्यो। उनी दिनभरि मेसिनको घ्यार घ्यार आवाजसँगै आफ्ना दुःखहरू भुल्ने प्रयास गर्थिन्। तर हरिको मनमा फेरि पनि ईर्ष्याको आगो दन्किन थाल्यो। उसले आमा देवकुमारीलाई उक्साउँदै भन्यो,
देख्नुभयो आमा, बारीको काम छोडेर अब कोठामै बसेर पैसा कमाउन थालिसके। आजकल त गाउँका आइमाईहरू मात्र होइन, तन्नेरी केटाहरू पनि आफ्नो सर्ट र प्यान्ट सिलाउन यसै कोठामा आउन थालिसकेका छन्। अस्ति मात्र छिमेकको रामै यसै कोठामा बसेर हाँसी खुसी कुरा गर्दै थियो। दाजुको त नाकै काटिनु भयो।
देवकुमारीको कानमा यो कुरा पुग्ने बित्तिकै उनको पुरानो शङ्खालु स्वभाव फेरि जागृत भयो। उनले भनिन्,
ए त्यसो पो, रमेश बाहिर गएको मौका छोपेर यसले घरलाई त अड्डा नै बनाउनु खोजेको रहेछ। म यसलाई यसरी मन परिचय गर्न दिन्न।
देवकुमारीले सरस्वतीको कोठामा गएर कचकच गर्न थालिन्।
ए होइन हौ बुहारी, तिम्रो कोठामा लोग्ने मान्छेहरूको आउजाउ चाहिँ अलिक बढी भएन र? हाम्रो परिवारको एउटा इज्जत छ। तिमीले पैसा कमाउने न्युमा पराई पुरुषसँग यसरी हाँसेर कुरा गरेको चाहिँ रमेशले थाहा पायो भने के भन्ला? अनि के हुन्छ तिम्रो हालत?
सरस्वतीले मेसिन रोकेर शान्त स्वरमा भनिन्,
आमा, म यहाँ आफ्नो सिप बेच्दैछु, इज्जत होइन। ग्राहकहरू लोग्ने मान्छे होस् या स्वास्नी मान्छे, मेरो लागिहरू उनीहरू भगवान हुन्। हजुरको सोच सधैँ किन यति साह्रो सङ्कुचित हुन्छ?
सरस्वतीको यो जवाफले देवकुमारी अवाक भइन्, तर उनको रिस झन् चुलियो। उनले यसपटक रमेशको कान भर्ने योजना बनाउन थालिन्। हरिले यसपटक निकै खतरनाक चाल चल्ने निर्णय गर्यो। उसले रमेशको मनमा सरस्वतीप्रति फेरि अविश्वास पैदा गर्ने योजना बनायो। रमेश बाहिर कामबाट फर्कने समय पारेर हरिले गाउँकै एकजना केटालाई, जो कपडा सिलाउन आएको थियो, सरस्वतीको कोठा बाहिर रोकेर केही बेर कुरा गर्न लगायो। जब रमेश थाकेर घर आइपुगे, उनले सरस्वतीको सिलाइ कोठाको झ्यालबाट हाँसेको आवाज सुने, जुन वास्तवमा एकजना गाउँकी दिदीसँगको कुराकानी थियो, तर बाहिरबाट हेर्दा केटासँग बोले जस्तै देखिन्थ्यो। हरिले तुरुन्तै रमेशको बाटो छेक्दै भन्यो,
दाजु, मलाई त यो सब देख्दा लाजै लाग्न थालिसक्यो। हजुर दिनभरि घाममा पसिना बगाउनुहुन्छ, यता भाउजू भने चाहिँ कोठाभित्र गाउँका पराई केटाहरूसँग हाँसेर बस्नुहुन्छ। हजुरले विश्वास गर्नुहुन्न भने आफै गएर हेर्नुहोस् त।
रमेशको मनमा शङ्काको बिउ रोपिसकेको थियो। विगतको पश्चाताप बिस्तारै रिस र इगोमा परिणत हुन थाल्यो। उनी सिधै कोठाभित्र पसे। कोठामा गाउँकै एकजना महिला र उनको भाइ कपडा लिन आएका थिए, तर रिसले अन्ध भएका रमेशलाई त्यो सामान्य लागेन। ग्राहकहरू गएपछि रमेशले कोठाको ढोका ड्याममा बन्द गरे।
ए सरस्वती, के नाटक हो यो?
रमेशले ठूलो स्वरले कराए,
मैले तिमीलाई घरमै बस्न र मन बहलाउन मात्र मेसिन चलाउन दिएको थिएँ, तर तिमी त गाउँका लोग्नेहरूसँग हाँसखेल गर्न पो थालिछौ त। मेरो नाकै काट्न तिमीलाई कति रमाइलो लाग्छ है?
सरस्वती स्तब्ध भइन्। उनले कल्पना पनि गरेकै थिएनन् कि जुन श्रीमानले केही दिन अगाडि मात्र रोएर माफी मागेका थिए, उनले फेरि यति सानो कुरामा आफ्नो चरित्रमाथि प्रश्न उठाउने छन् भनेर।
हजुरले के गर्दै हुनुहुन्छ? होस् छ तपाईँलाई?
सरस्वतीले कामेको स्वरमा भनिन्,
मैले आफ्नो सिपले इमान्दारीपूर्वक काम गरिरहेको छु। हजुरको आफ्नै भाइले हजुरलाई बहकाइरहेको छ। हजुर किन बुझ्नुहुन्न यस्तो कुरा? भाइले होइन, मेरो आफ्नै आँखाले देखिरहेको छु मैले।
रमेशले रिसको आवेगमा टेबलमा रहेको कैँची टिपेर भुइँमा फालिदिए र सिलाइ मेसिनको चक्का जोडले घुमाएर भाँच्न खोजे।
आजदेखि यो मेसिन चल्ने छैन यहाँनिर। तिमी कतै बाहिर पनि जाने छैनौ र कोही पनि यो घरभित्र आउनेवाला पनि छैन।
देवकुमार र हरि ढोका बाहिर उभिएर मुसु मुसु हाँसिरहेका थिए। उनीहरूले चाहेको कुरा पूरा भएको थियो। सरस्वतीको आत्मनिर्भर बन्ने अर्को प्रयास पनि परिवारको शङ्का र ईर्ष्याको कारण ध्वस्त भएको थियो। त्यो रात सरस्वतीको लागि कालरात्रि जस्तै भयो। उनले बुझिन् कि यो घरमा उनको दुःख, मेहनत र इमान्दारिताको कुनै मूल्य नै छैन। उनी जति नै राम्रो गर्न खोजे पनि परिवारले उनको खुट्टा तान्न र उनलाई मानसिक रूपमा यातना दिन छोड्नेवालामै छैनन्। अझ दुःखको कुरा त उनको चरित्रमाथि आफ्नै श्रीमानले शङ्का गरेका थिए। भोलिपल्ट बिहानै जब घरका सबैजना सुतिरहेका थिए, सरस्वतीले आफ्नो सानो कपडाको झोला तयार पारिन्। उनले आफ्नो सिलाइ मेसिनलाई अन्तिम पटक सुमसुम्याइन्। उनले रमेशको सिरानीको छेउमा एउटा छोटो चिठी छोडिन्, जसमा लेखिएको थियो,
मैले यो परिवारलाई आफ्नो सम्झेर दुःख गरेँ, तर जहाँ मेरो चरित्र र आत्मसम्मान सुरक्षित छैन त्यहाँ मेरो उपस्थितिको कुनै अर्थ रहँदैन। म केही समयका लागि आफ्नो माइती जाँदैछु। मलाई खोज्ने प्रयास पनि नगर्नुहोला र लिन पनि नआउनुहोला।
सरस्वती सुटुक्क घरबाट निस्किन्। कुहिरोले ढाकेको बिहानीको बाटोमा उनका आँसुका थोप्पाहरू खसिरहेका थिए। जब रमेश बिउजे र चिठी पढे, उनी छाँगाबाट खसे जस्तै भए। उनको रिस तुरुन्तै निभ्यो र भयले ठाउँ लियो।
आमा, सरू त घर छोडेर गइछ त,
रमेश आत्तिएर कराए। देवकुमारीले नाक खुम्च्याउँदै भनिन्,
जा न त, माइती गएको त हो नि। 2 दिनमा बुद्धि ठेगाना आएपछि आफै फर्केर आउँछे। यसरी स्वास्नी मान्छेले घरै छोडेर जानु चाहिँ कुलक्षण नै हो।
तर समय सधैँ एकनास रहँदैन। सरस्वती घरबाट गएको एक हप्तामै घरको अवस्था दयनीय हुन थाल्यो। साहुहरू फेरि ढोकामा आएर कड्किन थाले। सरस्वतीले सिलाइबाट कमाएको थोरै पैसाले घरको दैनिक खर्च र ऋणको ब्याज तिर्न मद्दत पुगिरहेको थियो, जुन कुरा रमेशलाई अहिले मात्र महसुस हुँदै थियो। त्यति मात्र होइन, गाउँका मानिसहरूले देवकुमारी र हरिलाई बाटोमा देख्ने बित्तिकै थुक्न थाले।
हेर हेर, थु, कस्ता पापीहरू रहेछन्। त्यति राम्री र सुशील बुहारीलाई लखेटे। अब त यो घरको कहिले भलै हुँदैन।
गाउँलेहरू भन्थे, रमेश मानसिक रूपमा विक्षिप्त हुन थाले। उनलाई हरेक कोठामा सरस्वतीको सुवास र उनको न्यास्रो लाग्न थाल्यो। भान्साको चिसो चुलो र हरिको अल्छीपनले उनलाई आफ्नो गल्तीको ठूलो सजाय दिइरहेको थियो। बिहानको चिसो हावासँगै सरस्वती आफ्नो माइती गाउँ आइपुगिन्। उनको अनुहार थकित र आँखा ओसिला थिए। छोरीलाई यस्तो अवस्थामा एक्लै दैलोमा उभिएको देख्ने बित्तिकै उनकी आमा जानुकाको मन अमिलो भयो।
के भयो सरू, किन यसरी एक्लै आइपुगिस्? ज्वाइँ खोइ त?
जानुकाले आत्तिएर सोधिन्। सरस्वती आमाको छातीमा टाँसेर धुरुधुरु रोइन्। उनले विगत केही महिनादेखि भोग्नु परेको पीडा, शङ्का र अपमानको पोको आमाको अगाडि फुकाइन्। बुवा देवराजले छोरीको कुरा सुनेर लामो सुस्केर हाल्दै भने,
छोरी, समाजले जेसुकै भनोस्, तर आफ्नो आत्मसम्मान बेचेर कसैको दास चाहिँ बन्नु पर्दैन। यो तेरो आफ्नै घर हो, यहाँ तँलाई कसैले शङ्का गर्ने छैन।
माइतीको न्यानो वातावरणले सरस्वतीको दुखेको मनमा अलिकति मलम लगायो। सुरु सुरुमा गाउँका केही छिमेकीहरूले
हेर हेर, घर छोडेर आएकी स्वास्नी मान्छे
भन्दै कुरा काट्न खोजे, तर सरस्वतीले ती कुराहरूलाई व्यवस्था गरिन्। उनका भाइ विकासले उनलाई गाउँकै महिला सहकारी संस्थामा आबद्ध हुन सल्लाह दियो। सहकारीले साना उद्योग र महिला उद्यमशीलतालाई प्रोत्साहन गरिरहेको थियो। सरस्वतीको सिप र लगनशीलता देखेर सहकारीका प्रबन्धकले उनलाई त्यहाँको सिलाइ कटाई तालिम केन्द्रको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरे। अब सरस्वती केवल आफ्नो लागि मात्र होइन, गाउँका अन्य सङ्घर्षशील महिलाहरूका लागि पनि प्रेरणाको स्रोत बनिन्। उनी हरेक दिन बिहानै उठेर तालिम केन्द्र जान्थिन्, महिलाहरूलाई सिप सिकाउँथिन् र साँझमा घर फर्किन्थिन्। उनको सिपले उनलाई पहिलोपटक आत्मनिर्भरताको वास्तविक स्वाद दियो। उनको अनुहारमा हराएको कान्ति बिस्तारै फर्कन थाल्यो। यता सरस्वतीले घर छोडेपछि रमेशको घरको अवस्था दिनानुदिन बिग्रिँदै गयो। घरको लक्ष्मी नै हराए जस्तै भयो। भान्साको जिम्मेवारी देवकुमारीको काँधमा आयो, तर उनी बुढेसकाल र रोगका कारण धेरै खट्न सक्दिनथिन्। हरिले सधैँ जस्तै काम गर्न आनाकानी गर्थ्यो। घरभरि जुठो भाँडा र फोहोर कपडाको थुप्रो लाग्न थाल्यो। रमेशको सानो जागिरको कमाइले घर खर्च धान्न मुस्किल भयो, किनभने पहिला सरस्वतीले घरको खर्च निकै चलाखीपूर्वक व्यवस्थापन गर्थिन्। साहुहरू हरेक 2-4 दिनमा ढोकामा आएर हप्काउन थाले।
हे रमेश, यदि यसपालि पनि ब्याज बुझाउन सकेनौ भने तिम्रो पाखो बारी मात्र होइन, यो घर पनि लिलाम हुन्छ।
साहुको कडा चेतावनी थियो।
हरिले रमेशलाई मद्दत गर्नुको सट्टा गाउँको खराब साथीहरूसँग मिलेर जुवातास खेल्न र रक्सी खान थाल्यो। उसले घरमा रहेको अन्न र पैसा पनि लुकीछुपी चोरेर उडाउन थाल्यो। एक दिन देवकुमारी अचानक ओछ्यानमा परिन्। उनलाई कडा ज्वरो आएको थियो। उनी पानी पानी भन्दै छटपटाइरहेकी थिइन्। तर हरिले आमालाई एक घुँडको पनि पानी दिने फुर्सद समेत पाएन। रमेश अफिसबाट थकित भएर फर्कँदा आमालाई त्यो अवस्थामा देखेर उनको आँखाबाट आँसु आयो। उनले आमाको गोडा सुमसुमाउँदै सम्झे, कसरी सरस्वतीले बिरामी हुँदा आमाको दिशा पिसाब समेत नगिनाइकन सोरेकी थिइन्, कसरी उनले रात रातभर जागेर सेवा गरेकी थिइन्। देवकुमारीले आँसु पुस्दै मलिन स्वरमा भनिन्,
रमेश, मलाई माफ गरिदे। मैले सुन जस्ती बुहारी चिन्नै सकिनँ। यस घरको विनाशको कारण म नै हुँ। हरिको कुरा सुनेर मैले बुहारीमाथि अत्याचार गरेँ। मलाई सरुको यादले पोलिरहेछ।
रमेशको छाती चिराचिरा भयो। उनलाई महसुस भयो कि उनीहरूले कस्तो गम्भीर गल्ती गरेका थिए। तर सरस्वतीको चरित्रमाथि शङ्का गरेर उनलाई खेदाएकोले उनीसँग माइती जाने र उनलाई फकाउने आँट पनि थिएन। एक दिन साँझ रमेश टाउको दुखेर आँगनको डिलमा बसिरहेका थिए। त्यही समयमा गाउँको रामे, जसलाई हरिले सरस्वती विरुद्ध मोहरा बनाएको थियो र सिलाइ कोठामा बस्न लगाएको थियो, डराउँदै आँगनमा आयो। उसको अनुहारमा ग्लानी र डर प्रष्टै देखिन्थ्यो।
रमेश दाजु, मलाई माफ गरिदिनुहोस् है। अब म यो पापको भारी बोकेर बस्न सक्दिनँ।
रामेले रमेशको खुट्टा समात्दै भन्यो। रमेश अचम्मित भए।
के कुरा गर्दैछु रामे? कुन पाप?
रामेले रुँदै भन्यो,
दाजु, भाउजू एकदमै पवित्र र इमान्दार हुनुहुन्छ। उहाँ विरुद्ध सबै षड्यन्त्र हरिले रचेको हो। त्यस दिन तरकारी बारीमा छिमेकीको बाछो पनि हरिले फुत्काएर हालेको थियो र बोटहरूमा विष पनि उसैले छर्केको थियो। अनि त्यस दिन सिलाइ कोठामा मलाई भाउजूसँग बोल्न र हाँस्न पनि हरिले नै बाध्य पारेको थियो, ताकि हजुरको मनमा शङ्का पैदा होस्। हरिले मलाई 2000 रुपियाँ दिएर यो काम गराएको थियो।
यो सुनेर रमेशको दिमागले काम गर्नै छोड्यो। उनको कानमा तातो तेल हाले जस्तै भयो। उनलाई विश्वासै भएन कि आफ्नो सहोदर भाइले आफ्नो घर बिगार्न यत्रो प्रपञ्च रच्यो। रिसले चुर भएका रमेश तुरुन्तै घरभित्र पसे। हरि रक्सीको मातमा सुतिरहेको थियो। रमेशले उसको कपालमा समातेर घिसार्दै आँगनमा ल्याए र कुट्न थाले।
त जस्तो अपराधी मेरो भाइ हुनै सक्दैन,
रमेश गर्जिए।
आफ्नै दाजुभाइको जीवन बर्बाद गर्ने त दानव नै होस्। त निस्किहाल त यो घरबाट।
देवकुमारी पनि बाहिर आइन् र रामेको कुरा सुनेर छाती पिटेर रुन थालिन्। हरिलाई उसको कृत्यको सजाय मिल्यो र रमेशले उसलाई घरबाट सधैँका लागि निकालिदिए। तर अब सबैभन्दा ठूलो प्रश्न थियो, सरस्वतीलाई कसरी फर्काउने? उनले सरस्वतीको चरित्रमा जुन दाग लगाउने प्रयास गरेका थिए, त्यसको प्रायश्चित कसरी गर्ने? भोलिपल्ट बिहानै रमेशले आफ्नो पुरानो लुगा लगाए र आँसु पुस्दै सरस्वतीको माइती गाउँतिर प्रस्थान गरे। उनको मनमा पश्चाताप र आत्मग्लानीको ठूलो पहाड थियो। उनी कसरी सरस्वतीको अगाडि उभिन्छन् र माफी माग्छन्, त्यो उनी आफैलाई थाहा नै थिएन। काप्दै गरेको मन र आँसुले भरिएका आँखा बोकेर रमेश सरस्वतीको माइतीको ढोकामा आइपुगे। बाहिर आँगनमा सरस्वतीको बुवा देवराज र भाइ विकास बसिरहेका थिए। रमेशलाई त्यस्तो जीर्ण र विचलित अवस्थामा देख्दा उनीहरू अचम्मित भए, तर उनीहरूको अनुहारमा रिस प्रष्टै देखिन्थ्यो।
ए भिनाजु पो हुँदो रहेछ, कुन मुख लिएर आउनुभयो यहाँनिर?
विकास जुरुक्क उठ्दै कड्कियो।
मेरो दिदीको चरित्रमा हिलो छ्यापेर उसलाई मानसिक रूपमा मारेर अब फेरि के बाँकी छ र लिन आउनुभयो?
रमेशले केही बोलेनन्। उनी सरासर गएर देवराजको गोडामा परे र भक्कानेर रुन थाले।
बुवा, म महापापी हो। मैले आफ्नै भाइको षड्यन्त्र चिन्नै सकिनँ। सरू एकदमै पवित्र र इमान्दार छिन्। रामेले सबै कुरा खोलिसक्यो। हरिको कुकर्म पत्ता लागेपछि मैले उसलाई घरबाट निकालिदिएँ। म सरुको अपराधी हुँ। मलाई जस्तै सुकै भए पनि सजाय दिनुहोस्, तर मलाई एकपटक सरुसँग माफी माग्ने पनि मौका दिनुहोस्।
रमेशले रुँदै याचना गरे। छोरीको निर्दोषता प्रमाणित भएको सुनेर देवराज र विकासको मन अलिकति पग्लियो, तर उनीहरूले तुरन्त माफ गरेनन्। त्यही समयमा सरस्वती कोठाबाट बाहिर निस्किन्। उनी अब पहिला जस्तो कमजोर र डराएकी थिएन। उनको शरीरमा सहकारीको औपचारिक पोसाक थियो र अनुहारमा एउटा फरक खालको आत्मविश्वास झल्कन्थ्यो। उनले भुइँमा रोइरहेका रमेशलाई शान्त नजरले हेरिन्।
सरू, मलाई माफ गरिदेऊ।
रमेशले सरस्वतीको हात समात्न खोज्दै भने,
तिमी बिना त्यो घर मसानघाट जस्तै भएको छ। आमा ओछ्यान पर्नु भएको छ र तिमीलाई नै पुकारिरहनु भएको छ। म तिमीलाई रानी बनाएर राख्छु। प्लिज घर फर्क।
सरस्वतीले बिस्तारै आफ्नो हात तानेर गम्भीर स्वरमा भनिन्,
म हजुरसँग फर्कन त सक्छु, तर रानी बन्न होइन। मलाई रानी होइन, एउटा मान्छेको रूपमा सम्मान चाहिन्छ।
मेरा केही शर्तहरू छन् जसलाई हजुरले स्वीकार गर्नुपर्छ। रमेशले तुरन्तै भने,
तिमी जे भन्छौ म त्यही मान्न तयार छु।
सरस्वतीले भनिन्,
पहिलो कुरा, मेरो काम र मेरो आत्मनिर्भरतामा अब कसैले हस्तक्षेप गर्ने छैन। म गाउँ फर्केर पनि सहकारीमै काम गर्नेछु। दोस्रो कुरा, परिवारमा हुने हरेक निर्णयमा मेरो सहमति अनिवार्य हुनै पर्नेछ। र तेस्रो, भोलि फेरि कसैले मेरो आत्मसम्मानमा आँच पुर्याउन खोज्यो भने हजुर मेरो पक्षमा दह्रोसँग उभिनु पर्नेछ, चाहे त्यो हजुरको आफ्नै आमा किन नहुनुहोस्।
रमेशले सरस्वतीको आँखामा हेरे र उनको दृढता बुझे। उनले भने,
म सबै स्वीकार गर्छु सरु, तिम्रो आत्मसम्मान नै अब मेरो पहिलो प्राथमिकता हुनेछ।
भोलिपल्ट सरस्वती रमेशसँग आफ्नो घर फर्किन्। जब उनी आँगनमा पाइला राख्थिन्, घरको सुनसान वातावरणमा एउटा नयाँ ऊर्जा सञ्चार भएको महसुस भयो। कोठाभित्र ओछ्यानमा पिरोलिएका सासू देवकुमारीले बुहारीलाई देख्ने बित्तिकै उनको आँखाबाट आँसुको धारा बग्यो। उनी बिस्तारै उठ्न खोजिन्, तर सरस्वती आफै अगाडि बढेर सासूलाई ओछ्यानमा सुताइन् र उनको गोडा छोएर ढोगिन्।
बुहारी, मलाई माफ गरिदे।
देवकुमारीले सरस्वतीको हात आफ्नो छातीमा राख्दै भनिन्,
मैले आफ्नै काखको छोरो पनि चिन्न सकिनँ, तर तिम्रो जस्तो सफा मन बुझ्न पनि सकिनँ। म त अपराधी नै हुँ।
सरस्वतीले सासूको आँसु पुस्दै भनिन्,
आमा, यी पुराना कुराहरू बिर्सिदिनुहोस्। अब हामी मिलेर यो घरलाई फेरि स्वर्ग बनाउनुपर्छ।
सरस्वतीले घर सम्हाल्ने बित्तिकै घरको नक्सा नै बदलियो। उनले आमाको औषधि मुलो र खानपानको राम्रो व्यवस्था गरिन्। केही दिनमै देवकुमारीको स्वास्थ्यमा उल्लेखनीय सुधार आयो। सरस्वतीले आफ्नो शर्त अनुसार गाउँमै सहकारी संस्थाको एउटा नयाँ शाखा खोल्न पहल गरिन्। गाउँका अन्य महिलाहरू पनि उनीसँग जोडिन थाले। रमेशले अब उनलाई शङ्काको नजरले होइन, गर्वको नजरले हेर्न थालेका थिए। उनी आफै पनि अफिसबाट फर्केपछि सरस्वतीको काममा मद्दत गर्थे। ऋणदाताहरू जब घरमा आउँथे, सरस्वती आफै उनीहरूको अगाडि उभिएर कुरा गर्थिन्। उनले भनिन्,
साहुजी, हामी भाग्ने मान्छे होइनौँ। हामी दुवैजना मिलेर कमाउँदैछौँ। हरेक महिना हामी नियमित रूपमा किस्ता बुझाउनेछौँ।
सरस्वतीको यो आत्मविश्वास देखेर साहुहरू पनि शान्त भए र उनीहरूलाई समय दिए। घरमा अब शङ्का र कलहको ठाउँमा विश्वास र सहकार्यको नयाँ जग बसेको थियो। समयको चक्र घुम्दै गयो। 2 वर्ष बिते। यी 2 वर्षमा रमेश र सरस्वतीको संयुक्त मेहनतले घरको सबै ऋण तिरिसकेको थियो। पाखो बारीमा फेरि तरकारी लहलाउन थालेको थियो, तर यसपटक त्यसको रेखदेख रमेश आफैले गर्थे। सरस्वती अब सहकारीको क्षेत्र प्रबन्धक बनेकी थिइन् र उनको सम्मान गाउँभरि थियो। एक दिन साँझ घरको आँगनमा चिया खाइरहेको बेला एउटा मैलो र फाटेको लुगा लगाएको मान्छे ढोकामा आएर उभियो। त्यो अरू कोही नभएर हरि थियो। बाहिर भौतारिँदा र हन्डर खाँदा उसले आफ्नो गल्ती महसुस गरिसकेको थियो। ऊ निकै कमजोर र पश्चातापी देखिन्थ्यो। उसले रमेश र सरस्वतीको अगाडि घुँडा टेकेर भन्यो,
दाजु, भाउजू, मलाई माफ गरिदिनुहोस्। मैले हजुरहरूको जीवन बर्बाद गर्न खोजेँ, तर आज म आफै सडकमा आइपुगेँ। मलाई घरभित्र ठाउँ नदिए पनि गोठको कुनामा बसेर पनि काम गर्ने अनुमति दिनुहोस्।
रमेशले रिसले उसलाई हेरे, तर सरस्वतीले रमेशको हात समात्दै इसाराले रोकिन्। सरस्वतीले हरिलाई उठाउँदै भनिन्,
हरि, मान्छेबाट गल्ती हुन्छ, तर यदि तिमीले आफ्नो गल्ती साँच्चै महसुस गरेका छौ भने हामी तिमीलाई सुध्रिने मौका पनि दिनेछौँ। तर एउटा कुरा चाहिँ सम्झिराख, यो घरमा अब षड्यन्त्र र शङ्काको कुनै पनि ठाउँ छैन। तिमीले पनि मेहनत गरेर आफ्नो खुट्टामा उभिनुपर्छ।
हरिको आँखाबाट आँसु खस्यो। उसले बुझ्यो कि भाउजूको मन कति विशाल रहेछ। साँझको सुनौलो घामको किरण घरको छानामा परिरहेको थियो। देवकुमारी आँगनको डिलमा बसेर नाति नातिनासँग हाँसिरहेकी थिइन्। रमेशले सरस्वतीको हात समाते र भने,
सरु, यदि तिमीले दृढता र धैर्यता नदेखाएको भए आज यो घर भत्किसकेको हुने थियो। तिमी नै यो घरको वास्तविक शक्ति हौ।
सरस्वतीले मुस्कुराउँदै भनिन्,
घर कुनै एकजनाको बलले मात्र चल्दैन बुढा। जब विश्वास र सम्मान दुवैतर्फबाट हुन्छ तब मात्र घर बलियो हुन्छ।
यसरी शङ्का, षड्यन्त्र र आँसुको चक्रबाट गुज्रिँदै यो नेपाली परिवारले आत्मसम्मान, सहकार्य र क्षमताशीलताको बलमा एउटा सुन्दर र आदर्श जीवनको मार्ग पहिल्यायो। धन्यवाद। सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई कथा कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिनुहोला। तपाईँहरूले नि मलाई सजेस्ट गर्नुहोला म कस्तो खालको कथाहरू लिएर आउँ भनेर चाहिँ होइन। अनि यसरी नै साथ पनि दिनुहोला। जस्ट तपाईँले भिडियो चाहिँ लाइक गरिदिनुहोस् र साथीभाइ आफन्तलाई सेयर पनि गरिदिनुहोस्। मेन कुरा तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र साथमा त्यसमा बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि हामीले चाहिँ भिडियो हाल्न साथ तपाईँलाई चाहिँ पहिला नै आओस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि भेट्नेछौँ।
अहिलेको लागि बाई बाई।